बाठो रहेछ माथि।
दुईजना रहेछन् है।
फोटो खिच्न लागिरहेछ अरे। विचार लाइभमा हार गुहार गरे होला। मोराले हिजो सोधेको, आज म यहीँ बस्छु, भोलि उतार पनि हेलिकप्टर आउँछ, हेलिकप्टर चल्नु पाउँछ भनेर सोधेर। मोराको सोच दिएको।
हेर्न त्यो ढुङ्गा कसरी पल्टाइरहेको छ क्या यार। त्यो लेदो भएर पल्टाएको, पानीले त पल्टाउँदैन नि त्यसरी। पानी मात्रै भइदियो भए त पल्टाउँदैन थियो के।
हेलिकप्टर आएको हो, हेलिकप्टर आयो भनेर सोधिरहेको।
लेदोले गर्दा। मामा नमस्कार। यता होइन, यता एकदमै लाइन बिजी पनि छ, एकदमै तनाव छ।
लाइभ गरिदिनु बा।
यहाँ यो दुई तलासम्म पुरिसक्यो बजारका घरहरू सबै। हाम्रो त्यो यता पसल थियो नि मामा, त्यो आइएमईको त्यो आधीसम्म पुरिसक्यो।
हेलिकप्टर कता छ खै? हेलिकप्टर आएको होइन?
ल आयो आयो अब।
दुइटै लगिसक्यो, दुइटै पुल लगेको। त्यो भतेर पुरै माथि तपाईँको दुई तला तिन तला बजार सबै पुरिसक्यो क्या। त्यो माटो पुरै लेदो आएर बालुवाले पुरै घर भरिसक्यो। बजारै जम्मै लग्या भन्नाले नि त्यो लेदो ल्याएर पुरेको के मामा, पुरेको पुर्दैछ अहिले पनि पुर्दैछ। बाढी आइरहेछ, लेदो आइरहेछ, माथि डाँडै लडेर कहाँदेखि आएको हो। अनि अब माथि ए 50 जना होइन, 200-300 मान्छे बेपत्ता छ। त्यो माथि हेलम्बु र उता माथि भोटाङतिरै लड्या हो कि मामा, यहाँ पहिरो लड्या होइन मेलम्चीमा, माथितिरै कहाँबाट लडेर लेदो आएको के। घर त लड्दैन अब सामग्री। राम्रै छ। ल मामा ल, तपाईँ ल म सम्झेको भन्छु। अब मोबाइलमा मसँग अब 10 मिनट मात्रै गफ हुन्छ, नत्र अब ब्याट्री पनि छैन, चार्ज गर्ने ठाउँ बत्ती पनि छैन, त्यो हाइड्रो पावर पनि बगाइसक्यो। अनि यो लाइन साइन सब तार चुनारेर अब कति दिन नआउने हो ठेगाना। हस्
हेलिकप्टर कहाँ करायो? ए यता रहेछ, उड्दै रहेछ ब्यारेकबाट, आर्मीको पो रहेछ। शेरबहादुर तामाङ आउनु भनिरहेको थियो कि।
लेदो छ, हेर्नु न, लेदो मात्रै छ नि, पानी छैन। पारिपट्टि पानी छ, पारिपट्टिमा हेर्नु न पानी नै छैन। फेरि पुऱ्यो कि त्यो हेर्न। त्यो भिरमा मान्छेहरू त्यहाँ किन बस्यो होला र? त्यो पारिपट्टि यहाँबाट देख्दा त भिड देखिन्छ, तर त्यहाँ भिड
मान्छे छ नि त्यहाँ।
उ त्यो त्यहाँ घर थियो है साथी।
त्यहाँ डोरी झार्यो, डोरी झार्यो,
मान्छे नै छन् त्यहाँ।
त्यो रातो झन्डा देखाइरहेछ त्यसले। केटो बाठो रहेछ माथि।
दुईजना रहेछन् है।
रेस्क्यु गर्ने भयो अब।
ए मोबाइल सोबाइल छैन, ब्याट्री छैन।
कङ्गारू।
रेस्क्युवाला टिम नभए कहाँ सक्छ त त्यो आत्तिहाल्छ।
मेलम्चीमा
भाइ हो लाइभ खिच्या हो
रेस्क्यु गर्नु आइरहेछ अड्क्या मान्छेलाई। पुरा रातो झन्डा देखाइरहेछ बिचरा।
एनटिभीले नै लाइभ दिइरहेको छ, लाइभ दिइरहेको छ।
ल गयो खोलो भीषण गयो, ल पानी गयो सबै। थाहा छैन, थाहा छैन, केही सम्पर्क बिना मेलम्चीको मान्छे त मरे छैनन्, अब पक्कै बगा छैन, भागिहाल्यो राति।
गाडीहरू पल्ले।
केही पनि छैन, बजार सबै ताला मारेर
छडी मेटिम्ने यार उमा त तिमी छडी मेटिम।
भर्खर चाहिँ खोलियो हेर्नु खोलो, अहिले डेलो आयो 15 मिनट जति डेलो
खोलो गयो छोटो मात्रै।
त्यो घरमा मान्छे छ जस्तो छ है।
टिममी।
रातिदेखि खोलिएको खोलो भर्खर चाहिँ
त्यो घर त डुबिसक्यो यार।
मान्छेलाई के को त घरको लोभ लाग्यो, पैसाको लोभ लाग्यो,
के हो त्यत्रो मान्छे निस्किन्छ, निस्किनु पर्दैन त त्यहाँको मान्छे।
भिजै गएको भए हुन्थ्यो नि त। अब त
उयो घरमा पनि रहेछ।
उयो घरमा दुईजना छन् रे।
त्यो घरमा चाहिँ दुईजना छ।
माथि मात्रै बस्यो होइन।
गयो खोलो जतिसम्मै गयो पानी।
त्यो पुल लाने भयो।
होइन, त्यो पुल लग्यो भने बच्छ, त्यो पुलले गऱ्यो भने सिद्धियो ल।
हँ?
यो छ नि, यसले हुँदैन नि अहिले।
अब सानो घर त्यो मान्छे कसरी
सिद्धिको त्यो मान्छे गएको नि।
दुईजना छ फेरि, एउटा घरमा निस्किँदैछ ऊ।
कतिजना छ?
हजुर, दुइटै। ए यो पनि गयो ल।
दुइटै दुइटै बराबरी भइसक्यो।
ओहो। लौ न नि।
बामा भरे क्या उता?
हँ?
एउटै आइसक्यो।
मान्छे अब घरभित्र मान्छे।
त्यत्रो मान्छे निस्किन्छ, किन बसेर मऱ्यो होला? काल खोज्नु बस्यो होला नि। आयो छोटो भएर बसेको त्यो मान्छे। अनि त्यत्रो भन्छ र त्यो चाहिँ सक्नुहुन्छ त त्यो त्यसै छ भनेर बस्यो होला।
थाहा भइसक्यो चाहिँ भाग्नु पर्ने।
अहिले सम्पूर्ण खोलो पूर्ण रूपमा मेलम्ची सागरको
त्यसो भए ढिलो
आर्मीलाई फोन गरेर
खोलो सबै मेलम्चीमा छिरो अहिले नगर ल। पुरै खोलो अहिले मेलम्ची बजारमा छिरो दुइटै सबै।
पुरै खोलो उता नि
लेदोले सबै यतापट्टि ढाक्यो होइन, लेदोले यतापट्टि सबै ढाक्यो, पूर्ण रूपमा सबै खोलो मेलम्ची बजारबाट छिरो अहिले।
बजारमै छिरेकै पानी त।
अब पुलले उयो
सबै पूर्ण रूपमा सबै खोलो मेलम्ची बजारमा छिरो अहिले। अब माथिबाट छिरो ल, माथि दोकानबाटै छिरो। सिधै सिधै ल ल अहिले ल। मैले लाइभ हालेको छु, लाइभ हेर्नु, लाइभ हेर।
फोन गर्ने यार।
त्यहाँ गरे होला नि भन्ने, गरे होला नि।
के गर्ने होला?
र यो मेलम्ची बजारको दृश्य हो, जुन चाहिँ दुइटै हिमराती र मेलम्ची दुइटै खोलो मेलम्ची बजार मुख्य बजारबाट हिँडिरहेको छ।
के दराज के
वरिपरि लेदोले
सबै जसै बगाएको छ।
सिद्धिको यो त के पनि जग्गा छैन यो।
सबै पानी नै बजारमा छिरेर।
अझ यताको आएको छैन।
फेरि यो कम भयो, यो फेरि कम भयो।
सबै बजारमा छिर्यो क्या है, बालुवा चाहिँ यता सबै यता भयो।
यो जुन दृश्य देखिरहेको छ
ए खोलो बढिरहेको थिएँ है, कम भयो नि है।
त्योभन्दा अगाडिको दृश्य हो यो। र अहिले पूर्ण रूपमा सबै खोलो नै बजारको पछाडिबाट हिँडिरहेको छ।
तपाईँ किन लाइट कम?
यहाँ आइपुग्छ त्यहाँ सलल बाह्र सबै माथि
यतापट्टि यसो भयो नि सबै लेदो पुऱ्यो, यता गयो क्या फेरि
त्यो घर हेर्दा हेर्दा डुब्न लागिसक्यो।
अघि खोलामा कुरेको थिएन त्यता, अहिले
अनि चोका खोलो पो होइन त?
उताबाट भलो हेर्नु न,
त्यही त खोलै आयो, उता खोलो आयो, चोका खोलो आयो।
अनि त्यो घरमा त मान्छे छ भने होइन?
यहाँ निक्ले न्यु भिन्न।
अँ अब त्यहाँ आउँदैन नि, कसरी आउँछ?
यो के भयो यो? पानी चाहिँ छ कहाँ यो?
आला मुला गुरु बे
पानी छ के यो ल?
11 जना से सनलपे जना से
बजार त सिद्धियो नि। यतापट्टि चाहिँ केही हुँदैन होला सायद अहिलेसम्म चाहिँ होइन। यतापट्टि चाहिँ केही हुँदैन, यतापट्टि केही भयो उता सिद्धियो।
त्यो चाहिँ तिन बजार चाहिँ
बजारमा छिर्यो सबै पानी, अब
सिँगै खोलो ख्वात्तै उता गयो है।
सबै बजारमा छिर्यो क्या।
लेउ आउँदैछ अब अझै ऊ यताको लेउ आउँदैछ
आउँदैछ भने लेदो आउँदैछ, भयङ्कर आइरहेछ।
तला सोम रुप दिला जिम तला सोम रो तला नि रुप दिजे।
चार तलाको यो घर, चार तला घर दुई तलामा आइसक्यो, मान्छे त्यहाँ छ भनेको छ।
यो त कल्पना नगरेको कुरा भयो। यतिसम्म चाहिँ कल्पना गरेको थिएन क्या। थिएन।
पुलिस त यस आर्मी उहाँ है।
यहाँको मान्छे
यो मेलम्चीको दृश्य हो जुन अहिले भर्खरै इन्द्रावती र मेलम्ची आएर मेलम्ची बजारमा पूर्ण रूपमा पसिसकेको छ। लेदो सहितको खोलो, दुइटै खोलो मेलम्चीको मुख्य बजारमा पसेको दृश्य हो यो। यसले हामी अन्दाज गर्न सक्छौँ कति धेरै क्षति गरिरहेको छ। मेलम्ची खोलाबाट लेदो मात्रै आइरहेको अवस्था छ भने इन्द्रावतीबाट पानी मात्रै आइरहेको छ। जुन लेदो र पानी सहितको खोला मेलम्ची बजारमा छिरे पश्चात प्रत्येक घरहरू दुई ढलान तिन ढलान पुरिसकेको अवस्था छ। पक्की पुल लगिसकेको छ। त्यस्तै झोलुङ्गे पुल पनि पुरिसकेको छ। मेलम्ची बजारको दृश्य हो यो, जुन मुख्य बजार हो, जुन आमा हेल्मो रहेको बस पार्क रहेको ठाउँको दृश्य मैले देखाइरहेको छु। हामीले त्यहाँ केही पनि त्यहाँ धेरै संरचनाहरू थिए, अहिले त्यो हामी कुनै पनि देख्न सकिरहेका छैनौँ। सबैजनाहरू चाहिँ सतर्क रहनुहोला। योभन्दा तल धेरै ठुलो लेदो सहितको खोलो आइरहेको छ। मेलम्चीभन्दा तल जो जो बासिन्दाहरू हुनुहुन्छ सतर्क रहनुहोला। यो लेदोले सबैले सेयर गरिदिनु होला, सबै सुरक्षित रहनुहोला। यहाँ अब लेदो सहितको खोलो आएको हुनाले जतिसुकै बेला योभन्दा ठुलो बाढी आउने सम्भावना रहेको हुँदा सबैजना सतर्क भएर रहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यो जुन दृश्य देखिएको छ यो सबै लेदो र खोलो सहित पानी र लेदो सहितको हो। हामीले देखे अनुसार वारिपारी पुरै टम्म भरिएर लेदो र खोलो आइरहेको छ। त्यही भएर सबै सतर्क भएर रहनको लागि हामी अनुरोध गर्दछौँ।
घर त दुई ढलान पुरी होला सागर दाइको त। यो त पुरिसक्यो त ऊ। यो ऊ राजुको मुख त ऊ पुरै त।
आउँदै छ त
यो घर त डुबिसक्यो अब है।
डुबिभरि यो पनि डुब्यो, सोमेको डुब्यो।
तल तल जाऊ, तल जाऊ। ए साथी, कता हिँड्यो भने? दिनभरि के खाने हिँड्ने अब?
सम्पूर्ण सारा दिदीबहिनीहरू, दाजुभाइहरूले सेयर गर्नु होला, जोगाइ एकदम जोगाएर बस्नु होला। पुरा मेलम्ची बजार ध्वस्तमा छ, दुई दुई ढलान पुरिसक्यो अहिलेसम्म। घरभित्र मान्छे हुनुहुन्छ कोही त। सिमेन्टी पसल ध्वस्त भयो, गाडी पुरे के अरे, अनि पुल पक्की पुल भत्क्यो। हार्दिक दाजुभाइहरूले सम्पर्क सेयर गर्नु होला।
बालुवासहित आइरहेछ है।
यहाँ निकले बेकेन नि बा। उतो चाहिँ
त्यो घर त पुरै डुबिसक्यो।
दुई ढलान पुरे।
यो चाहिँ 4 ढलानको घर हो, अहिले 2 ढलानमा आइसक्यो डुबेर।
एक पनि तिन पनि भेट्न थाल्यो।
तिन पनि भेट्न लागिरहेछ।
35 खाँचो।
सक्दो सेयर गरिदिनु होला सबैजनाले, सबैले सचेत राख्नु।
मर्मर्ने।
हिजो बेलुकासम्म त्यो काठहरू कुट्दै थियो त्यो।
के बाइक कुद्ने बेलामा पऱ्यो भने त गयो होला है मान्छे।
होइन भने मान्छेको साह्रो ल्यायो हो क्या माथि तारमा लाग्दाखेरि।
हजुर।
त्यो त मुटुको ठाउँ छोडिरहला बिचरा त्यो है।
लास्टै डर लागिहाल्छ।
लास्टको तल सबै डुब्यो, त्यो सागरको दुई तला डुब्यो। दुई तला पुरै पुरै बजारमा बाल्लै बाल्ला पुरै लेदै लेदो। अब त्यहाँ मान्छे अब कोही पनि छैन बजारमा, हामी सबै खतम, सबै बजार सबै उ त्यो आइएमईसम्म पुरेको के।